ससाना राज्यहरूमा बाँडिएका 2200 तथा 2400 राज्यहरूलाई एकत्रित गरेर एउटै देशको सिर्जना गरेका पृथ्वीनारायण शाह आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा चिनिन्छन्। उनको जन्म विक्रम सम्वत 1779 पुस 27 गते बिहिबार गोर्खा दरबारमा पिता नरभूपाल शाह र आमा कौशल्यावतीको कोखमा भएको थियो। शाहको हेरविचार भने महारानी चन्द्रप्रभावतीले गरेकी थिइन्। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्रनीतिको ज्ञान दिइएको थियो। धनुबाण, तरबार, घोडसवारी, दौड आदिमा पनि उनी निपुण भएको मानिन्छ। उनको सम्झनामा पुस 27 गते राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। आधुनिक नेपालका निर्माता मानिएका शाहको जीवनीका केही पक्षबारे भने केही विवाद विद्यमान छन्। उनी 20 वर्षको उमेरमा राजा बने। साना राज्यको एकीकरण अभियानमा लागेका शाहले काठमाडौँ उपत्यकाका 3 राज्यसहित धेरै राज्यलाई एकीकरण गरेका थिए। उनको मृत्यु 52 वर्षको उमेरमा नुवाकोटको देवीघाटमा भयो। तर उनको मृत्युको कारणबारे इतिहासकारहरू एकमत छैनन्। बडा महाराज धीराज उपाधिले परिचित शाहको मृत्युबारे कस्ता धारणा देखिएका छन् र प्रमाणिक तथ्यहरूले के भन्छन्? आउनुहोस् जानौँ। नेपाल एकीकरणको उद्देश्य लिएर राज्य विस्तारमा लागेका शाहले विक्रम सम्वत 1801 असोज 15 गते नुवाकोट विजय गरेर उपत्यका प्रवेशको बाटो खोलेका थिए। उनले त्यसपछि क्रमशः काठमाडौँ खाल्डोमा रहेका मल्ल राजाहरूद्वारा शासित 3वटा राज्यलाई आफ्नो राज्यमा मिलाउन सफलता पाए। त्यसअघि उनले आफ्नो ससुराली राज्य मकवानपुरलाई समेत आफ्नो राज्यमा मिलाइसकेका थिए। उपत्यका विजयको केही समयपछि नै शाहले आफ्ना पूर्वज द्रव्य शाहले विक्रम सम्वत 1616 सालमा गोर्खा राज्य स्थापना गर्दा कायम गरेको पश्चिमपट्टिको सीमा चेपे मर्स्याङ्दी पारी रहेका 2400 राज्यहरूमा आक्रमण गरे। केही समयमा उनले ती राज्यमाथि विजय पनि प्राप्त गरे, तर 2400 राज्यको संयुक्त सेनासँग टिक्न सकेनन्। केयरसिंह बस्न्यात जस्ता भारदार मारिए र वंशराज पाँडे जस्ता भारदार शत्रु राज्यद्वारा समातिए। गोर्खाली सेना आफ्नो राज्यमा फर्कन बाध्य भयो। 2400 राज्यसँग पराजय खेपेपछि उनले पूर्वतिर एकीकरण अभियान थाले। पूर्वतिरको अभियान भने केही सहज देखियो। पृथ्वीनारायणको सेना सजिलै अहिले नेपालको सीमा रहेको मेची नदी पारी परैसम्म पुग्यो। यो सफलताले उत्साहित बनेका उनी फेरि पश्चिमतर्फ आक्रमण गर्नु पर्यो भनी नुवाकोट पुगेका बेला अकस्मात बिरामी परेको ऐतिहासिक लिखतहरूले देखाउँछन्। उनको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते भएको थियो। उनको मृत्युबारे पर्वतका राजाले भारदारलाई लेखेको पत्रमा गोर्खाका राजा हामीमाथि दागा राखी दगा गर्न नुवाकोट आया थ्या, भगवत इच्छा त आफै हेलिया, अर्थात् गोर्खाका राजा हामीलाई सिद्ध्याउन आएका थिए तर भगवानको इच्छाले आफै सिद्धिए भन्ने उल्लेख छ। अरू लिखतमा पनि उनी बितेको कुरा पाइन्छ, तर कुन रोग वा के कारणले उनको मृत्यु भएको भन्ने स्पष्ट पाइँदैन। विक्रम सम्वत 1992 मा भारतको दार्जिलिङबाट सूर्य विक्रम ज्ञवालीले निकालेको पृथ्वीनारायण शाह नामक कृतिमा तत्कालीन सिक्किम र तिब्बततिरका मानिसहरूले सुने अनुसार पृथ्वीनारायण शाहको जिउमा फोकै फोका आएको थियो र त्यही घाउका कारण उनी बिते भन्ने विवरण दिइएको छ। विक्रम सम्वत 2007 सालमा भारतकै बनारसबाट छापिएको रामजी उपाध्यायको नेपालको इतिहास अर्थात् दिग्दर्शन भन्ने पुस्तकमा पृथ्वीनारायण शाहले शिकार खेल्न जाँदा उनलाई बाघले झम्टियो र उनी त्यसलाई मार्न समर्थ भएनन् र त्यसैबाट उनको मृत्यु भयो भन्ने उल्लेख छ। सम्भवतः त्यसैको आधारमा विराज भन्ने एक भारतीय लेखकले हिन्दीमा नेपालेश्वर भन्ने उपन्यास लेखेका छन्। त्यहाँ पनि रामजी प्रसाद उपाध्यायले लेखेकै कुरा उल्लेखिएको छ। विराजले लेखेको उपन्यास त उपन्यास नै भयो, त्यसमा काल्पनिक कुरा धेरै हुनु अन्यथा भएन। तर ऐतिहासिक उपन्यास भनेपछि त्यसमा प्रमाणिक कुरा लेख्ने र जुन कुरामा इतिहास बोलेको छैन त्यसमा थप गर्नुपर्ने हो। नेपाल र दक्षिण एसिया क्षेत्रमा त्यस्तो खालको अभ्यास कमै देखिन्छ। त्यसले गर्दा विराजको उपन्यासको उक्त वर्णन कल्पित हो कि भन्न सकिन्छ।
रामजी प्रसाद उपाध्यायले लेखेको चाहिँ इतिहास नै हो र त्यस बेला पनि त्यस्तो चर्चा रहेछ भन्ने त्यसबाट देखिन्छ। यहाँनिर विचार गर्नुपर्ने मुख्य कुरा के हो भने विक्रम सम्वत 1938 सालमा भएको 38 साल पर्वमा धपाइएर बनारसमा पुगेर पुस्तकको व्यवसाय गरेर बस्न बाध्य पारिएका परिवारका सदस्य भएकाले रामजी प्रसाद उपाध्यायका पुस्तकमा राणाहरूप्रति अत्यन्त द्वेष व्यक्त गरिएको छ। उनले राणाहरूप्रति पूर्वाग्रह राखेर लेखेको स्पष्ट देखिन्छ। राणाहरूबारे उनले प्रमाणित होस् वा अप्रमाणित द्वेष व्यक्त गर्नकै लागि कतिपय कुराहरू लेखेका छन्। तत्कालीन परिस्थिति हेर्दा पृथ्वीनारायण शाह राजा भएकाले उनले कहिल्यै शिकार खेलेनन् होला भन्न त सकिँदैन। तर उनी राज्य विस्तारमा दत्तचित्त भएर लागेकाले र उनकै दिव्योपदेशमा नाचगान इत्यादिलाई निन्दा गरिएकाले पनि उनले जीवनको उत्तरार्धमा शिकार खेले होलान् भनेर पत्याउन सकिँदैन। शिकार गर्नु, जुवा खेल्नु, दिउँसो सुत्नु र बढी स्त्री सम्भोग गर्नुलाई राजनीति शास्त्रका विद्वानहरूले राजाको दोषकै रूपमा मानेकाले र पृथ्वीनारायण शाहले यस्ता कुरामा परहेज गर्ने भएकाले पनि शिकार खेलेको र त्यसैबाट उनको मृत्यु भएको भन्ने विश्वास गर्न निकै गाह्रो हुन्छ। शिकार खेल्दा उनी साँच्चीकै घाइते भएका भए उनले दिव्योपदेश दिन समर्थ हुन्थे होलान् र उनले त अब म बाँच्दिन भन्ने लागेर रोग लागेपछि बल्ल त्यस्तो उपदेश दिएको देखिन्छ। उपलब्ध सामग्रीहरूका आधारमा भन्नुपर्दा बाघले उनलाई आक्रमण गरेको भन्ने विश्वास गर्न सक्ने आधार देखिँदैन। तसर्थ उनको मृत्यु सामान्य ढङ्गले नै भएको हुन सक्छ। उनको शरीरमा खटिरा आएको भन्ने कुरा चाहिँ हल्लै भए पनि विश्वास गर्न सकिने कुरा हो। अन्य कुरामा खासै विश्वास गर्न सकिँदैन। उनले जीवनको अन्तिम समय कसरी बिताए भन्नेबारे खासै लिखत भेटिएका छैनन्। तर उनी बित्नुभन्दा 1-2 महिना अघि उनले भगवन्तनाथ योगीलाई लेखेको चिठी भेटिएको छ। यो प्रमाणिक कुरा हो। त्यसमा उनलाई आफ्ना उत्तराधिकारीको चिन्ता भएको देखिन्छ। चिन्ताको विषय चाहिँ आफ्ना जेठा छोरा प्रतापसिंह शाह उचित बाटोमा नहिँडेको र नातिको मृत्यु भएको कुरा हो। पृथ्वीनारायणका जेठा छोरा प्रतापसिंहको विवाहिता रानीबाट एउटा छोरा जन्मिएका थिए, तर उनको सानैमा मृत्यु भयो। त्यसबारे पृथ्वीनारायणले गुरु गोरखनाथले जन्माउनु भएको थियो, फेरि आफैले लिनुभयो भनेको भनी लेखिएका लिखतहरू भेटिन्छन्।